सिक्किम क्रान्तिकारी मोर्चा पार्टी स्टुडेन्ट विङको तत्वावधानमा यो फर्स्ट एभर यो इन्टर कलेज टुर्नामेन्ट आजदेखि विधिवत सुरु भएको छ र यसमा हाम्रो सम्माननीय मुख्यमन्त्री मन्त्री महोदय प्रेमसिंह तामाङ गोलेज्यूको दिशानिर्देशमा यो कार्य भइरहेछ। यसमा 10वटा कलेजहरूले पार्टिसिपेट गरेको छन् भने आज पहिलो म्याच र रिनोक कलेज माझ भइरहेछ। एकदमै रोमाञ्चक भिडन्त भइरहेछ त्यहाँनिर। तपाईँहरूले देख्नुभयो है, मतलब number of goals first हाफमा हाम्रो रिनोक कलेजले लिड गर्दै थियो भने अहिले भर्खरै सेडाले लिड गर्दैछ। यसरी सबै युवा हाम्रो कलेजको स्टुडेन्टहरूलाई है, यसरी यो पहिलोपल्ट यसरी उहाँहरूले अवसर पाउनुहुँदैछ खेल्ने र आज त्यहाँ जोस जाँगर उहाँहरूको ट्यालेन्ट देख्दाखेरि यति राम्रो लागिरहेछ। उहाँहरूको यसरी बाहिर निक्लेर है, आफ्नो ट्यालेन्ट सो गर्ने उहाँहरूले मौका पाउनु भएको छ। इन्टर कलेज यसरी धेरै अहिलेसम्म यस्तो सायदै कुनै पनि है टुर्नामेन्टहरू भएको छैन र हामीले यो निरन्तर राख्नुपर्छ भन्ने मलाई लाग्छ र अरू पनि खेलहरूमा, विधाहरूमा हामीले यसरी नै अर्गनाइज गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सर, यसलाई एउटा क्यालेन्डर इभेन्टै बनाउन सकिन्छ एजुकेसन डिपार्टमेन्टको विचारमा?
एजुकेसन भन्दा पनि स्पोर्ट्स डिपार्टमेन्टले पनि गर्नु सकिन्छ, एजुकेसनले पनि गर्नु सकिन्छ, यसलाई क्यालेन्डर इभेन्ट बनाउन सकिन्छ। तर अहिले यो हाम्रो एसकेएम पार्टीको स्टुडेन्ट विङले गर्दैछ, उहाँहरूले अगाडि बढाउनु भयो भने पनि यसलाई सालै पछि हामीले गर्नु सकिन्छ, यसमा कुनै दुविधा छैन, शङ्का छैन।
यसमा स्पोर्ट्स डिपार्टमेन्टको के रोल हुन्छ सर यो?
अहिले त त्यस्तो केही रोल छैन, तर भविष्यमा गएर अब यो जसो जसो बढ्दै जान्छ, अगाडि बढ्दै जान्छ, स्पोर्ट्स डिपार्टमेन्टले पनि यसमा पुरा सहयोग पुर्याउनेछ। त्यो सक्छ, किनभने स्कुल लेभलको टुर्नामेन्ट्सहरू त गरिराखेको छ स्पोर्ट्स डिपार्टमेन्टले, अरू खेल है, तर कलेजको मात्र यसरी इन्टर कलेज चाहिँ अहिलेसम्म गरेको छैन, तर अब उसो त्यसलाई पनि क्यालेन्डर इभेन्टमा हालेर गर्न सकिन्छ।
सर, अहिलेको सरकार स्पोर्ट्स फ्रेन्डली सरकार अथवा मुख्यमन्त्री आफै स्पोर्ट्स लभर एउटा हुनुहुन्छ। सर, यसमा के छ, यसको विषयमा बताइदिनुहोस्।
सम्माननीय मुख्यमन्त्री महोदय पहिला उहाँ स्पोर्ट्स डिपार्टमेन्टमा मिनिस्टर हुँदादेखि नै है उहाँले सबै खेलकुदलाई प्रोत्साहन गर्दै आउनुभएको छ। उहाँले तपाईँको फुटबल, क्रिकेटको त उहाँ प्रेसिडेन्ट पनि रहेर काम गर्नुभएको त्यति बेला है। सिक्किमको सायद उहाँको प्रेसिडेन्ट कालमै सिक्किम क्रिकेट एसोसिएसनले तल के अरे बिसिसिआईमा एफिलिएसन पनि पाएको हो र यसरी सबै खेलकुद विधाहरूलाई उहाँले प्रोत्साहन दिनुहुन्छ र विभिन्न विभागको तर्फबाट पनि, उहाँको निजी तर्फबाट पनि सबैलाई प्रोत्साहन गरिरहनुहुन्छ सधैँभरि। र उहाँको यो कार्यलाई देखेर नै युवाहरू पुरा उत्साहित भएर अगाडि आएर यसरी सबै खेलको विधाहरूमा अगाडि बढिरहेको छन्। नेसनल लेभलमा अहिले कीर्तिमान कायम गर्दैछन् हाम्रो सिक्किमको युवाहरूले।
सर, यो स्पोर्ट्स भिलेज लिएर निकै चर्चा पनि भएको थियो, पनि कुरा गरेको थियो। त्यसको अहिले प्रेजेन्ट स्ट्याटस?
गर्दैछौँ है, ल्यान्ड आइडेन्टिफाई अहिले हुन सकेको छैन, किनभने हामीलाई ठुलो ल्यान्ड चाहिएको छ त्यसको लागि है। त्यो जब हाम्रो ल्यान्ड आइडेन्टिफाई भएर एक्विजिसनको प्रोसेसहरू सुरु हुन्छ, त्यहाँदेखि त्यो अगाडि बढ्छ।
यसमा म तपाईँको अनुमति लिँदै एसकेएम स्टुडेन्ट एडिसन रिजनको प्रोग्राम गान्तोकमा र एक एडिसन चाहिँ हामीले Sikkim Arts and Literature Fest भनेर याक्सोममा हामीले अर्गनाइज गरेको थियौँ। र अब थर्ड एडिसन, अब यो फोर्थ एडिसन गर्नुको लागि चाहिँ हाम्रो इलेक्सनले गर्दाखेरि हामीले गर्नु सकेनौँ र इलेक्सन सक्ने बित्तिकै हाम्रो जति पनि स्टुडेन्ट्स विङ छ पुरानो कमिटी, त्यो विघटन भएको थियो। सो अब हामी भर्खरै फेरि गठन भएको छौँ र अब हामी पहल चाल्दैछौँ र हामी एजुकेसन डिपार्टमेन्टलाई पनि हामी के भन्छ रिक्वेस्ट गर्छौँ, उहाँहरूको पनि सपोर्ट रहोस् र हामी स्टुडेन्ट्स विङको तर्फबाट पनि हामी सपोर्ट गरेर यसलाई कसरी हुन्छ एउटा राम्रो लिटरेचर फेस्ट गर्ने हामी प्रयास गर्छौँ।